पछिल्लो समय हाइटेक ट्रेडिङमा आकर्षण बढिरहँदा सरकारले ठोस रणनीति बनाई व्यवस्थित, भरपर्दो र सुदृढ बनाउन लागेको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार ई कमर्स राष्ट्रिय रणनीति नामक मस्यौदा निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मस्यौदा विद्युतीय व्यापारलाई कानुनी दायरामा ल्याएर नियमन गर्ने निकायको अवधारणा अगाडि सारिएको हो। यस्तै विद्युतीय व्यापार विस्तारका लागि दूरसञ्चार र इन्टरनेट पूर्वाधारको व्यवस्था, सरल विद्युतीय भुक्तानी प्रणालीको विकास, नेपाली कम्पनीलाई विश्वव्यापीकरण गर्ने, अनलाइन व्यापारमा आउने चुनौती र आवश्यक सुरक्षा, यस सम्बन्धी साक्षरता र जनचेतना फैलाउने विषय मस्यौदामा समावेश गरिएको छ। उद्योग वाणिज्य मन्त्रालयसँग विद्युतीय व्यापार गर्न हाल कम्पनीको यकिन तथ्याङ्क भने छैन। कार्यदल अनुसार सूचना प्रविधि तथा सञ्चार मन्त्रालयले तयार गरेको एक सर्वेमा यस्ता अनलाइनको संख्या 50,000 भन्दा बढी रहेका छन्। हाल ईसेवा पसल.com, दराज.com, foodmandu.com, पसल्स.com, हाम्रो बजार.com, Bhatbhateni online.com, KTM plaza.com, Gharbeti.com, सस्तोडिल.com, सोचेको डिल.com, गजबको.com, LEDS.com Nepal लगायत दर्जनौं अनलाइनको विद्युतीय व्यापार गरिरहेका छन्। यस्तो अनलाइन कारोबारलाई नियमन गर्ने मस्यौदा निर्माणका लागि मन्त्री परिषदले 2 महिना अघि वाणिज्य सचिवको नेतृत्वमा कार्यदल बनाउने निर्णय गरेको थियो। हाल कामविहीन हुलाक कार्यालयहरूलाई ई कमर्समा जोड्ने बारे छलफल भने भइरहेको छ। रणनीतिहरूलाई अन्तिम रूप दिन सरोकारवालाहरूसँग आगामी साताभित्रै बृहत छलफल गर्ने तयारी कार्यदलको रहेको छ। उद्योग वाणिज्य महासंघ, कम्प्युटर एसोसिएसन र अनलाइन व्यापार गर्ने कम्पनीसँग छलफल गरी छिटै मस्यौदालाई अन्तिम रूप दिने भएका छन्। फागुनभित्रै मन्त्री परिषदमा पेश गर्ने पनि तयारी भइरहेको छ। विद्युतीय व्यापारमा आकर्षण बढे पनि भुक्तानी प्रणाली सहज भने छैन। यस्ता कम्पनीहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठ्दै आएको छ।